सोल्डरको एक्सर्साइज मात्र दुईटा डम्बेलले घरमै गर्न सकिन्छ। सोल्डरको एक्सर्साइज यो आज मैले लगभग हजुरको 5वटा 6वटा एक्सर्साइजहरू गर्नेछु, जस्तो दुईटा एक्सर्साइज फ्रन्टको, दुईटा एक्सर्साइज साइडको र दुईटा एक्सर्साइज ब्याकको। र आज चाहिँ यो डेल्टको मात्र एक्सर्साइज चाहिँ हामी गर्नेछौँ र यसमा ट्र्याप्स पनि यो हजुरहरूले एड गर्न सक्नुहुन्छ, श्रगहरू तान्न सक्नुहुन्छ, त्यो पनि हल्का एड गर्नेछु मैले। र अन्तिमसम्म हेर्नुहोला, मात्र दुईटा डम्बेलले हामीले पुरै अगाडिपट्टिको दुईटा फ्रन्ट एक्सर्साइज, साइड एक्सर्साइज र ब्याक एक्सर्साइज र वार्मअप गर्न चाहिँ नबिर्सिनु होला हजुरहरूले। सुरुमा 10 मिनट जति चाहिँ मजाले हातहरू जुन पार्टको एक्सर्साइज गर्नुहुन्छ त्यो पार्ट चाहिँ मजासँग एकदम खुल्ने गरी हजुरहरूले चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर अझ अर्को कुरा, आधी घन्टा अगाडि जिम आउनुभन्दा आधी घन्टा अगाडि लाइक अलिकति भातहरू खाइदिन सक्नुहुन्छ, अथवा हजुरहरूले लाइक हुन्छ नि स्याउहरू खाइदिन सक्नुहुन्छ, कार्बोहाइड्रेट क्या होइन, त्यो चिजहरू। कहिलेकाहीँ त कोक, हल्का कोक हजुरहरूले खाइदिएर आइदिए पनि खासै फरक पर्दैन यदि तपाईँहरूको वेट एकदम कम छ भने त्यो पनि गर्न सक्नुहुन्छ, किनकि त्यसमा कार्ब्सको मात्रा अलिकति बढी हुन्छ। र अब चाहिँ हामी जान्छौँ सोल्डरको एक्सर्साइजमा।
र पहिलो एक्सर्साइज चाहिँ डम्बेल प्रेस। मजासँग तपाईहरुले यो प्यारलल चाहिँ लिनु होला है, हेर्न सक्नुहुन्छ ठ्याक्क यहीँबाट माथि प्रेस 1 2 3 4 5 6 7 8 9 10। यसरी नै ठ्याक्कै तपाईहरुले अब मस्कुलर बनाउन छ भने अलि बढी रेपिटेसन 18 चोटि हान्न सक्नुहुन्छ। भल्युम सेट अलिकति साइज बढाउने हो भने म्याक्सिमम 12, अनि अलिकति वेट बढाएर 10। अब एउटा मात्र डम्बेल छ भनेपछि ठ्याक्क 12 12 12 12 यसरी चाहिँ हानिदिन सक्नुहुन्छ है त। र अर्को एक्सर्साइज चाहिँ फ्रन्टको डम्बेल प्रेस त हानेर भ्यायौँ, अब फ्रन्टको डम्बेल फ्रन्ट यसरी 1 2 यसरी दुइटै हान्दा पनि हुन्छ बराबर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी चाहिँ तपाईहरुले यो फ्रन्टको लागि चाहिँ फ्रन्ट डेल्ट के अहिलेको पनि फ्रन्ट, अहिले पनि फ्रन्टलाई यो फ्रन्ट डम्बेल भनेर यसरी प्यारलल हान्न पनि सक्नुहुन्छ, एउटा यसरी एउटा एउटा गरेर हान्न पनि सक्नुहुन्छ है त। अब अर्को एक्सर्साइज सोल्डरको र अर्को एउटा एक्सर्साइज डम्बेल साइड लेटरल साइडको, दुईटा फ्रन्टको हानिसके। अब साइडको लागि एकदम सामान्य लाइट वेट भए हुन्छ, एकदमै लाइट वेट लिएको छु। ठ्याक्क चेस्टलाई अगाडि 1 2 3 4 5 6 7 8। यस्तो हान्दाखेरि यो एल्बो चाहिँ हल्का यस्तो माथि सिधामा माथि जाओस् है, हेर्न सक्नुहुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ डम्बेल साइड लेटरल साइडको लागि यो पनि 12 10 8 6 रेपिटेसन हान्न सक्नुहुन्छ है त। फाइनल्ली अर्को साइडको एक्सर्साइज ठ्याक्क हामीले बारमा चाहिँ हान्ने गर्थ्यौँ यो, तर हामीसँग बार छैन नि त, त्यही भएर डम्बेलमा यो यसरी सिधा राखेर यो तान्न सक्नुहुन्छ है। यो हेर्नु त, यो पोजिसनमा ठ्याक्क light dumbbell 1 2 3 4 5 6 7 8 9 10 11 12 ठ्याक्कै यो साइडको योमा यो। र अर्को चाहिँ यो ठ्याक्कै सोल्डरको पछाडिपट्टिको ब्याक डेल्ट भनेर भन्ने गर्छ। ब्याक डेल्टको चाहिँ ठ्याक्क डम्बेलमा यो तरिकाबाट हान्न सक्नुहुन्छ, एकदम सिम्पल छ है। पछाडिको ब्याक लक 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
र योभन्दा अगाडिको भिडियोमा चाहिँ यो ठ्याक्क डम्बेलको पोजिसन यो लिएर यसरी प्यारलल हानेको थियो यो पछाडिको ब्याक डेल्टलाई। र यो भिडियोमा चाहिँ ठ्याक्क डम्बेल चाहिँ यो पोजिसनमा लिएर यसरी ब्याक फ्लाई यसरी ठ्याक्क यहाँ, योभन्दा यता चाहिँ नल्याउनु होला, यहीँसम्म। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। र यसरी चाहिँ यो ब्याक डेल्टको एक्सर्साइज। र फाइनली सोल्डरको फ्रन्ट, साइड र ब्याक डेल्टको छवटा एक्सर्साइज गरिसकेपछि लास्टमा तपाईँहरूले गर्नुपर्ने एक्सर्साइज भनेको डम्बेल श्रग। त्यही तपाईँहरूसँग भएको दुईवटा डम्बेल नै लिन सक्नुहुन्छ। यो पनि 4 सेट हान्नु होला। र यसरी चाहिँ तपाईँहरूले घरमै ठ्याक्क डम्बेलले पुरै सोल्डरको एक्सर्साइज गर्न सक्नुहुन्छ। र जहिले पनि हान्दाखेरि फ्रन्ट मात्र हान्ने होइन, पुरै यो भाग, यो भाग र पछाडिको भाग, यो तिनटै भाग चाहिँ हान्नुपर्छ। र लास्टमा डम्बेलले श्रग तानिदिनु होला। र यसरी चाहिँ आज मैले तपाईँहरूलाई पुरै सोल्डरको दुईवटा डम्बेलले फुल एक्सर्साइज भन्थेँ है त।